ई सेवाबाट अनलाइन पेमेन्ट गर्नुहुन्छ भने तपाईले पेमेन्ट गर्ने बेलामा इन्टरनेट खोजिराख्नुहुन्छ होला, तर तपाईलाई थाहा हुनुपर्छ ई सेवालाई हामीले बिना इन्टरनेट पनि प्रयोग गर्न सकिन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर ई सेवाका कुन कुन सर्भिसहरूलाई बिना इन्टरनेट पनि हामीले आफ्नो मोबाइलमा प्रयोग गर्न सक्छौँ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईले पनि ई सेवालाई बिना इन्टरनेट चलाउने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब ई सेवालाई बिना इन्टरनेट प्रयोग गर्नुभन्दा पहिले यसभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ जसमा हामीले मोबाइल ब्याङ्किङलाई पनि बिना इन्टरनेट प्रयोग गर्न सक्छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने माथि मैले आइकनमा राखिदिन्छु, त्यो भिडियो वाच गर्नुहोला, जसले गर्दा कुनै बेलामा तपाईँले यदि मोबाइल ब्याङ्किङको थ्रु पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यो बेलामा पनि बिना इन्टरनेट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अब ई सेवालाई बिना इन्टरनेट चलाउनुको लागि जस्तै सबभन्दा पहिले अहिले वाइफाई मेरो अन छ र यहाँनिर मैले ई सेवा खोलेँ भने मेरो एकाउन्टमा म लगइन भइहाल्छु र माथि मेरो ब्यालेन्स देखाइरहेको छ। इनकेस तपाईँले यदि डाटा प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि यस्तै तरिकाबाट ई सेवाका विभिन्न सर्भिसहरू देखाइरहेको हुन्छ। तर यहाँनिर मैले जस्ट यहाँनिर अफ गर्छु वाइफाईलाई। यहाँनिर मैले वाइफाई अफ गरेँ। जस्ट हेर्नुहोस्, ब्याक आउँदा बित्तिकै सेल्युलर डाटा पनि अफ छ भनेको छ र यहाँनिर भनेको छ ट्राई एसएमएस मोड हो। यहाँनिरबाट तपाईँले ई सेवालाई बिना इन्टरनेट प्रयोग गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर जस्ट ट्राई एसएमएस मोडमा क्लिक गरेँ भने यहाँनिर डाइरेक्ट हेर्न सक्नुहुन्छ, अब माथिपट्टि कुनै पनि इन्टरनेट चलेको छैन र माथि ई सेवाको एसएमएस मोड एक्टिभेट भइसकेको छ। अब यस्तो अवस्थामा तपाईँले यहाँनिर दिएका युटिलिटी पेमेन्ट र यहाँ दिएको my account सर्भिसहरूलाई सजिलैसँग इन्टरनेट बिना पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले जस्ट ब्याक गरेर देखाउन चाहन्छु, यहाँनिर जानुभयो र स्टार्टिङ तपाईँले डाइरेक्ट गर्दै हुनुहुन्छ, तपाईँको मोबाइलमा इन्टरनेट छैन भने त्यस्तो अवस्थामा पनि ई सेवामा टच गर्दा बित्तिकै अटोमेटिकली यो सर्भिस ओपन भइहाल्छ। अब तपाईँलाई म देखाउन चाहन्छु, जस्तै तपाईँले कुनै पेमेन्ट गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा हुनु पर्यो कि तपाईँको मोबाइलमा अथवा ई सेवामा कति ब्यालेन्स छ। त्यस्तो अवस्थामा तपाईँले ब्यालेन्स इन्क्वायरीमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नु होला। इन्टर 4 डिजिट एमपिन भनेको छ। अब तपाईँलाई एमपिन भने थाहा हुनुपर्छ, तपाईँले जुन ट्रान्जेक्सन गर्दाखेरि प्रयोग गर्नुहुन्थ्यो 4 डिजिटको पिन, त्यो 4 डिजिटको पिन यहाँ मेन्सन गर्नु होला। जस्ट 4 डिजिटको पिन राखेर कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि एउटा मेसेज पठाउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, मेसेज सेक्सनमा तपाईँलाई डाइरेक्टली रिडाइरेक्ट गरेको छ। अब तपाईँले यहाँनिरबाट सेन्ड गरिदिनु होला। सेन्ड गर्दा ध्यान दिनु होला, यदि तपाईँको मोबाइलमा दुईवटा सिम छ भने जुन सिमबाट तपाईँले ई सेवा एकाउन्ट खोल्नुभएको छ त्यसै मार्फत तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ, बल्ल मात्रै यो काम हुन्छ। जस्ट सेन्ड गर्नु होला। सेन्ड गर्दा बित्तिकै माथि हेर्न सक्नुहुन्छ, dear customer you have NPR rupees भनेर यहाँ ब्यालेन्स सो भइसकेको छ। तपाईँले म्यासेजलाई डाइरेक्टली यहाँनिरबाट टच गरेर रिड गर्न सक्नुहुन्छ। अब यसरी तपाईँले ब्यालेन्स चेक गर्नुभयो। अब तपाईँले कुनै पेमेन्ट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, वा तपाईँले टपअप गर्नुपर्ने छ भने टपअप गर्न सक्नुहुन्छ, वा तपाईँले लास्ट टाइममा रिसेन्टली कस्तो खालको पेमेन्टहरू गर्नुभयो त्यसको एउटा स्टेटमेन्ट पनि निकाल्न सक्नुहुन्छ। मिनी स्टेटमेन्टमा टच गर्नुभयो भने यस्तै तरिकाबाट फेरिबाट 4 डिजिटको पिन राख्नुपर्छ, कन्फर्म गर्नुपर्छ। फेरि मेसेजमा जान्छ, माथि हेर्न सक्नुहुन्छ अघि नै मेरो ब्यालेन्स देखाइरहेको छ र जस्ट मैले सेन्ड गरिदिन्छु। अब फेरिबाट एउटा मेसेज आउनेछ जसमा मेरो मिनी स्टेटमेन्ट आउँछ। हेर्न सक्नुहुन्छ लास्ट टाइम 5 ट्याक्स are भनेर भनेको छ। एनपिआर मैले 1500 तिरेको रहेछु, कुनै परिप्रेक्ष्यमा तिरेको होला। यस्तै तरिकाबाट सबै डिटेल तपाईँले मेसेजमा गएर चेकआउट गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ माथि टपअप रहेको छ। यदि तपाईँले कुनै एउटा मोबाइल नम्बरलाई टपअप गर्न चाहनुहुन्छ भने यहाँनिर डाइरेक्टली टपअप गर्न सक्नुहुन्छ। जस्तै टपअपमा मैले टच गर्छु, यहाँनिर मसँग एउटा चेन्टे मोबाइल रहेको छ, मैले यसैलाई टपअप गरेर देखाउँछु। मैले मोबाइल नम्बर मेन्सन गर्छु, हेर्न सक्नुहुन्छ एनटिसी प्रिपेड भनेर आएको छ र जस्ट तपाईँले यहाँ तलपट्टि एमाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ, टच गर्नु होला। यहाँनिर विभिन्न अप्सन दिएको छ, तपाईँले ध्यान दिनु होला। यहाँनिर तपाईँले 100 रुपियाँभन्दा कमको रिचार्ज भने गर्न पाउनुहुन्न। 100 रुपियाँ मैले सेलेक्ट गर्छु र जस्ट मैले प्रोसिडमा टच गर्छु। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ माथि एनपिआर 100 लेखेको छ, जस्ट तपाईँले कन्फर्म गर्नु होला। फेरिबाट एमपिन राख्नुपर्छ, एमपिन राखेर कन्फर्म गर्नु होला। फेरि मेसेजमा जान्छ, सेन्ड गर्नु होला। माथि हेर्न सक्नुहुन्छ NT prepaid top up payment successful भनेको छ र यहाँनिर मैले यसमा रिचार्ज गरेको हुँ। अहिले एकैछिनमा यहाँनिर मेसेज पनि आउँछ होला, यहाँनिर म चेक गर्न सक्छु। ल हेर्न सक्नुहुन्छ मेसेज आएको छ र यहाँनिर नोटिफिकेसन आइसकेको छ, हेर्न सक्नुहुन्छ। म जस्ट यसमा भ्यूमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ has been credited for 100 rupees भनेर मेसेज आएको छ। यो तरिकाबाट तपाईँले यहाँनिर टपअप गर्न सक्नुहुन्छ। अब कुनै पनि इन्टरनेट कनेक्सन चाहिएन, तपाईँले जस्ट यति गरेर टपअप गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले खानेपानीको बिल तिर्दै हुनुहुन्छ भने यहाँनिरबाट तिर्न सक्नुहुन्छ, सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिरबाट अरू सबै अप्सन उस्तै रहेका छन्, जस्तै यहाँनिर अरू अप्सन पनि हेर्न सक्नुहुन्छ, जस्तै कुनै व्यक्तिलाई तपाईँले पैसा पठाउनु छ भने सेन्ड मनीमा टच गर्नुपर्ने हुन्छ, ई सेवा आइडी तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। प्रोसिड गरेर सजिलैसँग तपाईँले मैले अघि नै जस्तै यो मेसेज बक्समा जान्छ, सेन्ड गर्नुहोला, जस्ट अटोमेटिकली तपाईँले एमपिन राखिसकेपछि यो जति एमाउन्ट तपाईँले ट्रान्सफर गर्न खोज्नुभएको छ ट्रान्सफर गरिहाल्छ। यहाँनिर भएका लगभग सबै जसो सर्भिस यहाँ देखाइएका छन् युटिलिटी पेमेन्टमा। यो सबै जसो सर्भिसहरूलाई तपाईँले सजिलैसँग इन्टरनेट प्रयोग नगरिकन ई सेवाको थ्रु युज गर्न सक्नुहुन्छ। यो थियो साथीहरू तरिका जसबाट हामीले ई सेवालाई बिना इन्टरनेट प्रयोग गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.